गोर्खा हित सर्वोपरि।
क्रामाकपाको वरिष्ठ संस्थापक सदस्य एवं केन्द्रीय कार्यकारिणी सदस्य दिवंगत कमरेड नरबहादुर राई एनबीको देहान्त 16 तारिक मंगलबारको दिन भएको थियो। पार्टी केन्द्रीय नेतृत्वहरू बीएम राई, बले डुक्पा, नबु लामा, शेखर छेत्री, किशोर प्रधान, अरुण घतानी, सन्जिला घिसिङ एवं अन्य नेतृत्वहरूको उपस्थितिमा उहाँको वासस्थान 3 माइल दवाईपानी बस्तीमा पुगेर कमरेड एनबी राईको शवयात्रामा उपस्थित रहेर अन्तिम विदाई दिएका थिए। उहाँलाई श्रद्धाञ्जली चढाउँदै पार्टीको झण्डा ओढाएर 1 मिनटको मौन धारण गरियो। वीर गोर्खा वेब टिभीले पनि कमरेड नरबहादुर राईलाई आफ्नो भावभीनी श्रद्धाञ्जली अर्पण गर्छ।
स्वर्गीय एनबी राई, नरबहादुर राई र उहाँको पिता नरमान राई, आमा शान्ति राई र उहाँको जन्म 1950 डिसेम्बर महिनामा यहाँ नजिकैको एउटा दबाईपानी भरी बस्तीमा भएको थियो र उहाँको परिवारमा उहाँ एउटा कान्छो थियो र उहाँ सानैदेखि एकदमै प्रगतिशील विचारधारा, शोषणको विरुद्ध आवाज उठाउने र त्यही क्रममा जब उहाँ सिक्किमबाट फरेस्टबाट उहाँहरूलाई त्यहाँबाट जमिन छोड्ने र त्यो जमिनबाट उहाँहरूलाई उच्छेदको कुराहरू भयो र त्यो उच्छेदको समयमा 1959 सालमा उहाँहरू सपरिवार यो दबाईपानी बस्तीमा आउनुभयो र यो दबाईपानी बस्तीमा पनि उहाँले यहाँको विविध समस्याहरूलाई देखेर जहिले पनि उहाँको मनमा यहाँको स्थानीय किसानहरूको, स्थानीय दाजुभाइहरूको जुन चाहिँ भिडमर्का देखेर उहाँलाई जहिले पनि केही गर्नुपर्छ भन्ने सोच उहाँले राख्नुहुन्थ्यो। र यसै क्रममा 1950 सालदेखि यो दबाईपानी कमान 1955 सालदेखि बन्द भएको थिएछ र त्यो बन्द भएको कमानमा मालिक कम्पनी केटी टी कम्पनी र त्यो कम्पनीले यहाँको मजदुरहरूलाई कमान बन्द गरेर खालि दसैँमा यहाँको पत्ती टिपाएर त्यो पत्ती बेच्ने कामहरू मात्रै गर्दै थिएछ। र त्यसको विरुद्धमा उहाँले यो जमिनलाई जुन चाहिँ मालिकको जुन तरिकाको शोषण र अत्याचार छ, त्यो अत्याचारको विरुद्धमा यो कमानलाई हामी एउटा पञ्चायतको व्यवस्थामा यो बस्तीलाई खासमालको अवस्थामा व्यवस्थामा परिवर्तन गर्नुपर्छ भन्ने उहाँले जुन चाहिँ सोच राखेर यसलाई अगाडि बढाउनु भयो, यो सोचको निम्ति, यो मागको निम्ति त्यस बेलाका कम्युनिस्ट पार्टीका वरिष्ठ नेताहरू आनन्द पाठकहरू, दावा लामाहरू, पश्चिम बङ्गालका त्यति बेलाका वरिष्ठ मन्त्री विनय कृष्ण चौधरीसँग उहाँले सम्पर्क गरेर यो कमान क्षेत्रलाई, यो बन्द भएको कमानलाई कसरी यहाँको मान्छेको उद्धार हुन्छ भन्ने सोच राखेर उहाँले यो जमिनलाई पञ्चायतीकरण अथवा बस्तीमा परिणत गर्नुभयो। उहाँको ठुलो योगदान, उहाँसँग सहायता गर्ने रघुनाथ बरुवाल, यहाँको गङ्गा प्रसाद प्रधान, यहाँ थुप्रै उहाँलाई सहयोग गर्ने मदन राईहरू आज उहाँहरूसँग अहिले यो अवस्थामा उहाँहरू नहोलान्। यद्यपि उहाँले उहाँहरूकोसँग जुन चाहिँ परिश्रम गरेर यो गाउँलाई आज एउटा पञ्चायतीकरण, एउटा बस्तीमा परिवर्तन गराउनुमा जुन तरिकाको योगदान पुर्याउनु भयो र त्यो योगदान अनुरूप उहाँले 83 सालमा यो क्षेत्रलाई एउटा कमानको एरियालाई कमानको जुन चाहिँ व्यवस्थामा बाँचेका जिएका यहाँको जनतालाई एउटा पञ्चायतीकरणमा उहाँले के भन्छ दिलाउनुमा, पञ्चायती व्यवस्था दिलाउनुमा जुन तरिकाको एउटा ठुलो भूमिका निभाउनु भयो र त्यही अनुरूप 1983 सालमा प्रथम यहाँनिर पञ्चायत चुनाव गराउनुमा यहाँको ठुलो हात थियो र त्यसरी नै आजसम्म हामी पनि है अहिले पर्जापट्टाको लडाइँ गरिरहेको छौँ। हामी कहाँ यो जग्गामा पर्जा दिनुपर्छ, फरेस्टलाई पर्जापट्टा दिनुपर्छ, के अरे चिया कमानलाई पर्जापट्टा दिनुपर्छ भन्ने जोड चलिरहेको छ। तर उहाँले जुन तरिकाले त्यो समयमा है उहाँले के भन्छ त्यस बेलाका नेतृत्वहरूसँग सम्पर्क राखेर जुन तरिकाले आन्दोलन गर्नुभएको थियो, त्यो आन्दोलनको पिरियडमा है र त्यसरी 1984 सालमा जुन तरिकाले यो क्षेत्रलाई एउटा बन्दोबस्त दलिल पत्र आज हामीले के भन्छ त्यो जुन चाहिँ पर्जापट्टाको कुरा गर्छौँ र त्यो बन्दोबस्त दलिल पत्र उहाँले दिलाउन सक्नुभयो। र त्यसरी नै यहाँनिर उहाँले के भन्छ यहाँको है जनगणलाई, त्यसरी नै उहाँले के भन्छ अन्य क्षेत्रमा पनि फरेस्टको वासीहरूलाई